दर्शक महानुभावहरू, यति बेला म सल्यान जिल्लाको शारदा नगरपालिका 2 खलङ्गामा बस्नुभएका भाइ भागीराम मगर लाई भेटेको छु यति बेला मैले। र उहाँ चाहिँ अहिले सल्यानको व्यापारिक केन्द्र श्रीनगरमा आफ्नो भनौँ न दैनिकी हिडडुल गर्नको लागि आवश्यक पर्ने साइकल बनाउनको लागि आउनुभएको रहेछ र उहाँलाई मैले यहाँ भेटेको छु। उहाँसँग कुरा गर्न गइरहेको छु। उहाँ अलिकति अरूभन्दा पनि भिन्दै किसिमको हुनुहुन्छ। भनौँ न उहाँको खुट्टा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एउटा खुट्टा देब्रे खुट्टा चाहिँ छैन। यो जन्मदै चाहिँ उहाँको खुट्टा नै नभएको हुनुहुन्छ। बिचमा भाँचिएको अथवा लडेर केही भएको भन्ने हो भने उहाँको केही पनि भएको छैन, जन्मदै भएको भनेर चाहिँ हामीलाई उहाँले चाहिँ जानकारी गर्नुभएको छ। सुरुमा उहाँ भाइको परिचयबाटै मैले केही परिचय त दिइसकेको छु, बाँकी परिचय भाइकोबाटै गर्छौँ हामी। बाबुको शुभ नाम?
भागीराम।
भागीराम के?
मगर।
मगर। कति वर्षको हुनुभयो तपाईँ?
13।
13 वर्षको हुनुभयो। अनि 13 वर्षको हुँदै गर्दाखेरि तपाईँ कति कक्षामा पढ्नुहुन्छ अहिले?
5, 6मा।
6 कक्षामा पढ्नुहुन्छ। कुन चाहिँ स्कुलमा पढ्नुहुन्छ?
लुवापिङ।
लुवापिङको विद्यालयको नाम भन्नु न।
श्री त्रिभुवन जन माध्यमिक विद्यालय।
श्री त्रिभुवन जनमाध्यमिक विद्यालय होइन? अनि कक्षा 6 सम्म निरन्तर पढिरहनु भएको छ हो? अनि यो खुट्टा होइन, तपाईँ यस्तो खुट्टा हुँदाहुँदै स्कुलमा जान आउन होइन अथवा साइकल चलाउनुहुन्छ, विशेष गरी तपाईँको आकर्षण भनेको अथवा साइकल चलाउन सक्ने तपाईँमा एउटा खालको खुबी छ, क्षमता छ होइन? यो साइकल चलाउन कसरी सिक्नुभयो तपाईँले?
मैले नेपाल लन्च गरेर सिकेँ।
कति टाइम लागेको थियो सिक्नको लागि?
त्यही 2-3 दिनमा सिक्यो।
2-3 दिनमा सिक्नुभयो। अनि कति लड्नु भएन त्यो सिक्ने बेलामा? फेरि तपाईँ त साइकलमा हिँड्ने मान्छे होइन, अनि यो खलङ्गाबाट होइन झन्डै झन्डै यहाँ तल आउँदा 8 देखि 9 किलोमिटर पर्छ होइन, यो बजारसम्म आउँदाखेरि त्यति पर्छ। त्यो 9 किलोमिटर त्यो पनि एकदमै भिरालो ओह्रालो बाटो छ, त्यहाँबाट साइकलमा झर्न कति समस्या भएन? के भयो त्यहाँ, कसरी आउनुहुन्छ बताइदिनु न हाम्रो दर्शक महानुभावहरूलाई। उहाँले चाहिँ हेरिरहनु भएको छ, तपाईँबाट केही कुरा सिक्न सक्नुहुन्छ उहाँले पनि।
त्यो ब्रेक थिएन, ब्रेक गर्न खुट्टे ब्रेक लगाइदिनु।
जस्तो खुट्टे ब्रेक लगाउनुहुन्छ भने ब्रेक छैन, ब्रेक नभएको साइकल पनि तपाईँ त्यसरी चलाउन सक्नुहुन्छ, तर ब्रेक नहुँदा नहुँदै त्यस्तो ओह्रालो भिरालो बाटोमा त्यो खुट्टाले पैदल हान्नुपर्छ होला होइन? त्यो
ओह्रालोमा पैदल
हान्नु पर्दैन, त्यही खुट्टाले उतातिर गर्दाखेरि तपाईँलाई अलिकति डिसब्यालेन्स हुन्छ नि, अलिकति लड्ने खालको के हुन्छ, त्यो घुम्ती महरमा त्यस्तो खालको हुँदैन, केही पनि हुँदैन, सजिलै चलाउन सक्नुहुन्छ। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यस्तो खालको अद्भुत क्षमता भएका बालक जसको चाहिँ खुट्टा जन्मदै नभएको एउटा देब्रे खुट्टा चाहिँ उहाँको तपाईँ देख्न सक्नुहुन्छ, यसरी यहाँनिर यसरी देख्न सक्नुहुन्छ, यो खुट्टा जन्मदै छैन। त्यसै गरी एउटा खुट्टाले मात्रै उहाँ हिँड्न सक्नुहुन्छ। तपाईँले अगाडिको भिडियोमा पनि तपाईँले देख्नुभएको छ कसरी चाहिँ सिँढीमा चढ्नु भएको थियो, कसरी साइकल चलाउनु भएको थियो, तपाईँले देख्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँमा अलिकति भए पनि क्षमता, एक्स्ट्रा ट्यालेन्ट छ भन्ने बुझ्न सकिन्छ। त्यति मात्रै होइन, उहाँ चाहिँ अहिले 9 किलोमिटरको बाटोमा कहिलेकाहीँ तलमाथि गर्नु पर्यो भने साइकल बनाउनको लागि श्रीनगरमा झर्नु भएको भन्नुहुन्छ र उहाँ अहिले कक्षा 6 मा अध्ययनरत पनि हुनुहुन्छ। कक्षा 6 मा पढ्दै गर्दाखेरि तपाईँलाई कसैले गाली गरेन अथवा भनौँ न तपाईँलाई होच्याएन, जिस्काएन, ए यसको खुट्टै छैन यस्तो भनेर कसैले केही भनेको नै, कहिलेकाहीँ भनेको त्यस्तो अवस्था छ कुनै?
सानो त छ, म त्यो धेरै वास्ता गर्दिनँ।
कसैले के भनेको थियो त्यो बेलामा?
त्यो एक खुट्टे
एक खुट्टे भनेर हेला गर्छ हो। अनि त्यो भन्दाखेरि पीडा मन दुख्छ। अनि त्यस्तो भनिसके पछाडि होइन, एक खुट्टे भनेर हेपिसके पछाडि अनि स्कुल जान मन लाग्थ्यो त पछि पनि? अरू जसले जे भने पनि स्कुल जान्छु भन्ने
सबैभन्दा पढाइ ठुलो त हो।
पढाइ ठुलो हो होइन, पढाइ ठुलो भएको कारणले गर्दा स्कुल जान्छु भन्न मन लाग्थ्यो। के छ पढेर ठुलो मान्छे बन्ने मन छ? के बन्न मन छ?
इन्जिनियर।
इन्जिनियर बनेर के के गर्न मन छ?
काम गर्नु त्यो।
कस्तो काम गर्नुपर्छ? बाटोघाटो नाप्नेहरू हो, अनि घरहरू बनाउनुपर्छ हो, गर्न सकिन्छ? सक्छु भन्ने आँट छ? अनि बुवा मम्मीले कतिको सहयोग गर्नुभएको छ? बाबु तिमी घुम्नु हुँदैन, तिमी त यस्तो छौ भनेर केही भन्नुहुन्छ भन्नु, गाली गर्नुहुन्छ गर्नुहुन्न?
गर्नुहुन्छ।
के के भन्नुहुन्छ बुवा मम्मीले?
त्यति त्यो काम गाली गर्ने जस्तो।
गाली गर्नुहुन्छ काम गरेन भनेर हो। तपाईँ के के काम गर्नुपर्छ घरमा?
त्यो गहुँ काट्ने, धुला काट्ने।
गहुँ पनि काट्नुपर्छ है। अनि एउटा खुट्टाले कसरी टेकेर गहुँ काट्न सकिन्छ? आँसी समातेर बसेर काट्ने हुन्छ, काट्न सकिन्छ?
बसीमा।
कति बेरसम्म एउटा खुट्टाले कति बेरसम्म अडिन सकिन्छ?
धेरै।
धेरै सकिन्न। अनि के अरू खन जोत गर्न के के गर्न सकिन्छ?
खन्न त सकिन्छ, जोत्न सकिन्छ।
हो, धौ हुन्छ नि होइन त्यस्तो भयो भने होइन? अनि यसको लागि ठुलो खुट्टो भइदियो हुन्थ्यो, अलिकति यसमा अर्को खुट्टो जोड्दै हुन्थ्यो भन्ने लाग्दैन?
फलामको खुट्टो छ।
फलामको खुट्टो छ, त्यसले त्यो भयो भने हिँड्न अलिक सजिलो हुन्छ, राम्रो हुन्छ है।
अनि यसको उपचारको लागि अरू कहाँ कहाँबाट सहयोग मिल्यो? केही सहयोग कसैले गर्यो गरेन अहिलेसम्म? छैन होइन?
त्यो अहिले त आफ्नो पैसा हो, अरू सबको उसले दिएर अहिले त डिस्काउन्ट भयो।
कसले? हस्पिटलले नै बेहोरिदिएको थियो होइन? अनि अहिलेसम्म सहयोगको रूपमा होइन कसले सहयोग गर्नुभएको छ अलिकति बताइदिनु न।
त्यो नगरपालिका अनि उसले।
जुन सरकारले चाहिँ भत्ता दिन्छ नि होइन, अपाङ्ग भत्ता भनेर होइन, अनि नगरपालिकाबाट चाहिँ 2000 आउँदो रहेछ होइन। अनि भत्ता त्यसरी दिइरहँदाखेरि त्यो भत्तालाई चाहिँ केमा सदुपयोग गरिरहनु भएको छ, केमा लगानी गर्नुभएको छ अहिलेसम्म?
त्यो उसले कपी कलम।
कपी कलम किन्नुहुन्छ घरबाट, त्यसरी चाहिँ कपी कलम किन्नको लागि माग्नु परेको छैन।
अनि
अनि यो पढ्ने बेलामा कुन चाहिँ विषय सबभन्दा सजिलो लाग्ने, कुन चाहिँ विषय अलिकति अप्ठ्यारो लाग्ने के लाग्छ?
सबै।
सबै विषय सजिलो लाग्छ? अहिले 5बाट पास भएर 6मा गएको त होला नि होइन? के भयो 5मा के भएर गएको? पास मात्रै हो कि फर्स्ट सेकेन्ड थर्ड कुन आएको?
पास पास पास।
पास मात्रै भयो। कतिजनाले जित्नु भएको थियो अगाडि, कतिजना हुनुहुन्थ्यो?
खै कतिजना।
थाहा भएन त्यो कुरा है। अनि पढेर ठुलो मान्छे बन्न चाहिँ मन छ। आदरणीय दर्शकवृन्द, तपाईँको माझमा मैले आज एउटा अद्भुत क्षमता भएका, भनौँ न साइकल चलाउन जान्ने, एउटा खुट्टाले मात्रै साइकल चलाउन जान्ने, गहुँ काट्न सक्ने, त्यसै गरी खन्न सक्ने क्षमता छ उहाँमा। उहाँलाई कसैले सहयोग गर्यो भने अथवा ठुलो मान्छे भएर उहाँ इन्जिनियर बन्ने रुचि राख्नु भएको छ, पक्कै पनि तपाईँलाई पनि ऊ बालकलाई 13 वर्षको यो भागीराम मगरलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो पर्फेक्ट मोटिभेसन च्यानल, त्यसै गरी पर्फेक्ट मोटिभेसन च्यानल मार्फत, त्यसै गरी हामीलाई khabarraftar.com मार्फत पनि हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। र यस्तो खालको क्षमता भएको अथवा यस्तो खालको खुट्टा नहुँदा नहुँदै पनि 8-10 किलोमिटर टाढासम्म हिँड्न सक्ने आँट राख्ने, साइकल चलाउन सक्ने आँट राख्ने क्षमता भएका बालकलाई तपाईँले हेर्नुहोस् र तपाईँले पनि कहिले पनि हरेस नखानुहोस् कि जिन्दगीमा केही पनि गर्न सकिँदैन अथवा म असाध्यै कमजोर छु भनेर कहिले पनि नसोच्नुहोस्। तपाईँले ऊ बालकलाई हेरेर पनि सोच्न सक्नुहुन्छ, यति सानो उमेरमा यति सानो बालकले 2-4 दिनमै साइकल सिकेर यसरी चाहिँ आफ्नो साइकललाई चाहिँ आफ्नो दिन दैनिकीको रूपमा प्रयोग गरेर, एउटा दैनिक लट्ठीको रूपमा प्रयोग गरेर बालकले चाहिँ आफू अगाडि बढ्ने अथवा यताउता गर्ने सक्ने, भनौँ न एक ठाउँबाट अर्को ठाउँमा जाने एउटा माध्यम बनाउनु भएको छ। त्यसरी नै तपाईँ पनि जिन्दगीमा हरेस नखानुहोस्। सफल व्यक्तित्व बन्न चाहनुहुन्छ भने हाम्रो पर्फेक्ट मोटिभेसन च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै अर्को हप्ता यस्तै चासोको विषय अनि चाख लाग्दा विषयहरू तपाईँलाई मोटिभेसन दिनको लागि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि म पनि आज्ञा चाहन्छु।